पार्क हैन, पिकनिक स्पटहरू हैन, घुम्ने मेडिटेसन गर्ने ठाउँ जस्तो पनि शान्त वातावरण गरेर बस्ने घुम्ने ठाउँहरू चाहिँ प्राय खोलाको किनारामा, खोलाको डिलमा, समुद्रको किनारामा हैन, नदीको किनारामा हुन्छ भन्ने त साथीहरू पनि थाहा रहेनछ कि।
यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, मार्शल आर्टका कोच पनि हुनुहुन्छ प्रसाद राई। पछिल्लो समय मेयर हर्क साम्पाङज्यूको अभियानमा अत्यन्तै धेरै उहाँहरू खटेर आइरहनु भएको छ र के छ अपडेट? उहाँहरू काठमाडौँ हिजो मात्र आइपुग्नु भएको छ, आज फर्किँदै हुनुहुन्छ। सर, सुरुमा तपाईँलाई स्वागत गर्छु, नमस्कार हजुर।
नमस्ते, गुड इभिनिङ सबैलाई।
आराम हुनुहुन्छ सर?
एकदम आराम, फिट एन्ड फाइन छ।
हिजो आइपुग्नु भयो काठमाडौँ होइन?
हिजो हाम्रो 4 बजीको फ्लाइट थियो, काठमाडौँ राजधानी आइयो सर।
हजुर। के कस्तो लाग्यो काठमाडौँ आइपुग्दा तपाईँहरूलाई चाहिँ?
काठमाडौँ हाम्रो राजधानी हो, सबै सेवा सम्पन्न भएको सिटी हो होइन।
हजुर।
धेरै नै यहाँ कतिपय कामहरू यहीँ आएर गर्नुपर्ने हुन्छ। हाम्रो राजधानी हो, राम्रो लाग्छ।
के को कामको सिलसिलामा आउनुभएको होला सायद पक्कै पनि।
कामको सिलसिलामा मेयर साहबसँग म आएको, उहाँले पनि भन्नु प्रसादजी काठमाडौँ जाउँ भन्नुभयो होइन, त्यही कारण हिजो आयो।
हजुर हजुर हजुर
त्यस्तै मेयर साहबको एउटा उहाँको व्यक्तिगत काम प्लस हाम्रो एउटा साङ्गठनिक हिसाबले साथीभाइसँग भेटघाट गर्ने होइन, कसरी सहकार्य भन्ने दुई चारवटा धेरै कुरा त थिएन, दुई चारवटा कुराहरू लिएर चाहिँ हामी आएको काठमाडौँ छ।
हजुर। जस्तै तपाईँ होइन पछिल्लो समयमा अत्यन्तै धेरै अभियानहरूमा खटिरहनु भएको छ, बृहत अभियान श्रमदान अभियान धरानमा चलिरहेको छ होइन।
हजुर
जुन त्यो अस्ति एउटा बाढीले जुन तपाईँहरूले श्रमदानबाट बनाउनु भएका रक गार्डनहरू, एसडिबी लगायतका होइन श्रम संस्कृति पार्कहरू चाहिँ आरा धरानहरू चाहिँ केही बाढीले क्षति गर्यो होइन, देखियो हामीले पनि, के कति क्षति भएको र अहिले कस्तो अवस्थामा छ?
क्षति चाहिँ यो खास ठुलो भएको होइन, प्राकृतिक प्रकोप आउँछ जान्छ होइन, त्यसलाई रोक्न सकिन्न होइन।
हजुर।
प्राकृतिक प्रकोप भनेको हाम्रो नेपालमा धरानमा मात्रै होइन, देश विदेशमा ठुल्ठुलो स्मार्ट सिटी जो जस्तै दुबईहरू पनि भएको हामीले देख्यो होइन। त्यो हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ जो एसटिएस गार्डनमा चाहिँ हामीले त्यो चिल्ड्रेन पार्क बनाएको थियौँ होइन।
हजुर हजुर।
त्यो चाहिँ केमा त 3-4 5-6 मिटर चाहिँ अलिकति निसानेको पानीले होइन, सर्दुको पानीले अलिकति क्षति पुगेको मात्रै हो होइन। त्यो ठुलो त्यो अस्ति हामीले 2 दिन पहिले नै हामीले त्यो बनाएर कम्प्लिट भइसक्यो।
श्रमदान गर्नुभयो।
जब हाम्रो सर्दुको पानीले चाहिँ अलिकति हाम्रो चिल्ड्रेन पार्क भत्कायो, त्यो 3-4 मिटर त्यो मेन्टेन हामीले गरिसक्यौँ होइन। त्यो प्रकृति प्रकोपले भत्काउँदाखेरि हाम्रो विरोधी साथीहरूले यति साह्रो खुसी मनाए होइन। त्यसमा खुसी मनाउनु खास के त्यति साह्रो ठुलो थियो र? त्यो भनेको त सार्वजनिक सम्पत्ति हो, धरानको सम्पत्ति हो। देश विदेशमा रहनुहुने हाम्रो साथीहरूले आफ्नो श्रम पसिना बगाएर पठाएर एउटा हाम्रो धरान विकासको लागि पठाएको एउटा बजेटले चाहिँ हामीले चाहिँ त्यो पार्क बनाएको हो होइन। तर साथीहरूले चाहिँ खोलामा किन बनाएको पार्क भनेर भत्कायो भनेर खुसी मनाए, गीतै गाए होइन।
विरोधीहरूले गीतै गाए।
गीत त गाउनु जरुरी छैन हेर्नुहोस्, तपाईँले गीत गाउनुभयो तर तपाईँलाई नेगेटिभ मेसेज दिनुभयो होइन, तपाईँ कसैले स्याबास त भनेन नि डेफिनेटली होइन। तर जो साथीहरू खोलामा किन पार्क बनायो भन्ने कुरा विरोध गर्ने साथीहरूलाई म यो भन्न चाहन्छु कि पार्क होइन, पिकनिक स्पटहरू होइन, घुम्ने मेडिटेसन गर्ने ठाउँ जस्तो पनि शान्त वातावरण गरेर बस्ने घुम्ने ठाउँहरू चाहिँ प्राय खोलाको किनारामा, खोलाको डिलमा, समुद्रको किनारामा होइन, नदीको किनारामा हुन्छ भन्ने त साथीहरू पनि थाहा रहेनछ कि। पार्कहरू भन्ने कुरा होइन, पिकनिक स्पट भन्ने कुरा कुनै सिटीभित्र हुँदैन के। सिटीमा कोलाहल हुन्छ होइन, साउन्ड पल्युसन हुन्छ, गाडी घोडा दुनियाँ के अरे यो हाम्रो यो उद्योगहरूको धुवाँ धुलो त्यस्तोमा हुँदैन क्या पार्कहरू। त्यस्तै खोलाको साइडमा नै हुन्छ भनेको त साथीलाई थाहा छैन भने किन बोल्ने भन्ने छु क्या म। तर एउटा हाम्रो धरानको एउटा सम्पत्तिमा क्षति पुगेकोमा किन खुसी मनाउने, त्यो चाहिँ एकदम तपाईँहरू गलत हुनुहुन्छ। त्यो कुरामा तपाईँहरू चाहिँ खुसी नमनाउनुहोस् भन्ने चाहिँ म मिडियामा तपाईँलाई रिक्वेस्ट अनुरोध गर्न चाहन्छु सर।
अहिले ठ्याक्कै मेयर साहबको यहाँनिर बाहिरको प्रोसेसमा आउनु भएको तपाईँहरू खास चाहिँ अरू अन्य पनि केही पार्टीहरू खोल्ने भन्ने पनि छ, के छ सर?
हजुर पार्क
तपाईँहरू त मेयर साहबसँग अलिक नजिक हुनुहुन्छ नि।
उहाँको खासमा त्यही अब बाहिर त्यो हाम्रो सुम्य पारवाङको एउटा उ लिएर उहाँनिर एउटा फन्ड रेज हुँदैछ युकेमा, त्यसको लागि भिजा कता अलिकति अफिसियल काम होइन, व्यक्तिगत अफिसियल काम भनौँ न होइन, व्यक्तिगत काम प्लस हामीले चाहिँ यहाँनिर काठमाडौँमा, काठमाडौँ भनेको त राजधानी हो हेर्नुहोस्, 77 जिल्लाको होइन, देखि देश विदेशको मान्छे नि यहाँनिर बस्छन् होइन।
हजुर।
उहाँले चाहिँ अब एउटा सङ्गठन विस्तार गर्ने हाम्रो परिकल्पना हो। पार्टी अब खोल्नेको कुरा हर्क साम्पाङले खोल्ने होइन, मैले प्रसादले खोल्ने, समीरले खोल्ने होइन, पार्टी हाम्रो जनताले खोल्छ।
यो कुरा तपाईँहरूको मिडियामा सम्पूर्ण हाम्रो जनता, हाम्रो नेपाली दाजुभाइले के भन्छ भने पार्टी जनताले खोल्ने हो होइन, जनताको मनोभावना के छ त्यो अनुसार हामीले पार्टी चाहिँ खोल्ने हो। त्यसपछि अब काठमाडौँ आउने कारण चाहिँ यहाँनिर सबै कुना काप्चाको हाम्रो साथीहरू होइन यो काठमाडौँ बसिराख्नु भएको छ, के विचार कानुन भन्छ उहाँहरूसँग चाहिँ के छ त, उहाँले पनि बोलाउनु भयो, कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो चाहिँ एउटा सहकार्य प्लस एउटा परामर्श जस्तो पनि हो होइन।
हजुर हजुर।
हिजो सबैसँग भेट भएर राति हामी लेट नाइटसम्म हामी बसेर केही सरसल्लाह गरियो होइन, त्यो कुराहरू छन्। त्यो सबै कुरा अहिले मिडियामा हामीले ब्रोडकास्ट गर्नु त मिल्दैन। यति हो हाम्रो जति पनि एउटा कसरी चाहिँ हामी अगाडि जाने होइन, विसङ्गति व्यथिति विरुद्धमा हामी कसरी आवाज उठाएर यो देशमा भइरहेको जो पनि राजनीतिक भ्रष्टाचार दलतन्त्रलाई कसरी हामीले यसलाई चाहिँ निराकरण गर्ने भन्ने सानो हाम्रो एउटा ड्रास्टिक एउटा मिटिङ थियो भनौँ न।
हजुर। यो पार्टी त होइन नेपालमा सयौँ पार्टीहरू छन्, कस्तो आशा राख्नु भएको छ तपाईँहरूले खोल्नु हुने पार्टीको चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर
भोलि गएर होइन त्यो सानोतिनो दलहरू जस्तै हुने हो कि?
हजुर, हाम्रो पार्टीको मैले भनेन हामीले पार्टी खोल्ने जनताले खोल्ने हो। त्यसमा चाहिँ हाम्रो के रहन्छ भने प्रकृति, संस्कृतिवादी र प्रविधिवादी हुन्छ होइन। श्रम अभियानलाई हामी प्रायोरिटीमा दिन्छौँ होइन, पाखुरा बजाउने हो होइन, रगत होइन पसिना बगाउने हो राष्ट्र निर्माणको लागि होइन। सबै पार्टीको नीति निर्माण विधान त सबैको राम्रै हुन्छ, समाजसेवी नै हुन्छ, तर त्यो पार्टीलाई कसरी कमान्डिङ गर्यो, कसरी नेतृत्व गर्यो भन्ने व्यक्तिमा भर पर्छ। हामीले पार्टी त धेरै देखियो नि त होइन, यत्रो वर्षसम्म देखियो, तर अहिले हामीले नयाँ पार्टी खोल्यो भने जनताले जो पार्टी खोल्छ जनताको उनीहरूको मनोभावना बुझेर हाम्रो पार्टी लन्च होला, तर त्यहाँनिर हाम्रो विधि विधानलाई चाहिँ धरातलमा टेकेर चाहिँ नेतृत्व गर्ने व्यक्तिमा भर पर्छ। प्लस यो जो हामीले एउटा सङ्गठन विस्तार गर्दाखेरि मेयर हर्क साम्पाङ होइन, एउटा श्रमको पिता, उहाँले दिएको मार्गदर्शन होइन लाई नै धरातलमा टेकेर हामी अगाडि बढ्ने होइन, र सबै आम जनताले साथ सपोर्ट गरिराख्नु भएको छ र आउने दिन पनि उहाँहरू हामीसँग सहकार्य गर्छ भन्ने हामी पूर्ण कन्फिडेन्स छौँ हामी।
हिजो सँगै आउनुभएको थियो एयरपोर्टमा, ठुलो क्रेज थियो मेयर साहबको, अरू नेताहरू आउँदा त्यस्तो हुँदैन।
हजुर हजुर। अब उहाँ भनेको कोही अब हिजो हामी 5 बजी काठमाडौँ त्रिभुवन विमानस्थलमा ल्यान्ड भयो होइन, सम्पूर्ण मिडिया हाम्रो पर्सन्सदेखि लिएर त्यहाँको पब्लिकहरू उहाँसँग भेट्नलाई यति मतलब हुनुहुन्थ्यो होइन, एक्साइटेड हुनुहुन्थ्यो। त्यो हेरेर पनि वास्तवमा हामीले चाहिँ सही सिद्धान्त र सही काम गरिरहेको छौँ भन्ने हामीले त्यसले प्रमाण दिन्छ। र मिडिया मार्फत देश विदेशमा ब्रोडकास्ट टेलिकास्ट भयो होइन, हामीले गरेको कामहरू, हामीले दिएको पारदर्शिताहरू चाहिँ वास्तवमा समाजले रुचाएका रहेछन् भन्ने कुरा त्यसले प्रमाण गरिसकेको छ।
जस्तै तपाईँ एउटा मैले बुझेको श्रमदाता पनि हो है,
हजुर, श्रमदाता त एकदम हामी कठोर श्रमदाता हो, हामी निरङ्कुश भनौँ न होइन, कठोर।
गल्नुहुन्न सर तपाईँहरू यति धेरै श्रम गरिरहँदा थकाइ लाग्छ लाग्दैन?
फेरि कुरा थकाइ त कसैलाई लाग्छ, मान्छे will power हुनुपर्छ। मेयर हर्क साम्पाङ र हामी जोडेको, हामी जो
के छ मेयर हर्क साम्पाङज्यूसँग त्यस्तो शक्ति के छ?
मेयर हर्क साम्पाङसँग एउटा यस्तो will power होइन, यस्तो इच्छा शक्ति छ जो व्यक्तिमा हुँदैन। आज युगले एउटा खोजेको एउटा व्यक्तित्व हुनुहुन्छ होइन, किनभने मेयर हर्क साम्पाङको काम खुद गर्छ, यो म अलिकति जोड्न चाहेँ। काम खुद गर्छ, हात लगाएर काम गराउनुहुन्छ, गर्ने प्रेरणा दिनुहुन्छ, तिनवटा चिज छ उहाँ। अनि टाइम त मैले भनेको छ नि, निरङ्कुश छ हुनुहुन्छ, तानाशाही भन्छ नि, अस्ति तपाईँको मिडियामा त भने तानाशाही दुई खालको हुन्छ। एज म पोलिटिकल स्टुडेन्टको हिसाबले भन्दैछु, एउटा राष्ट्रवादी तानाशाही, एउटा स्वार्थवादी तानाशाही। जो व्यक्ति सोसाइटी र नेसनको लागि तानाशाही गर्छ त्यो व्यक्तिलाई सबैले स्वीकार्छ, आज नस्वीकार्ला तर भोलि स्वीकार्छ, त्यो व्यक्ति हो हर्क साम्पाङ।
जस्तै नि यो तपाईँहरूले श्रमदान गरिरहनु हुँदा कहिले गीतहरू गाउनुहुन्छ होइन, कहिले नाच्नु पनि हुन्छ।
हजुर हजुर,
मेयर साहबले मेरो नारा भन्नुहुन्छ कि दुई चारवटा मैले पनि उहाँको नाराहरू भनौँ, म चाहिँ मन्त्र भन्छु उहाँको, त्यो एउटा धुलो होइन यो मेरो देशको माटो भन्ने होइन,
सुनाउनुहोस्। हजुर हजुर, डेफिनेट। देशको माटो हो यो, हिलो होइन मेरो देशको माटो हो।
त्यो भयो। अनि के को लाज के को लाज, गरी खान के को लाज, यसले कतिको प्रेरणा दिन्छ सर?
त्यो त यस्तो नि प्रेरणा मान्छेको नेतृत्वको लिडरसिपको। म एउटा युद्ध विज्ञानको मास्टर डिग्री, एउटा कुनै समयमा डिफेन्समा ग्याजेट अफसरको रूपमा होइन नेतृत्व गरेको व्यक्ति हो होइन।
हजुर हजुर।
उहाँसँग एउटा मिलिट्री लिडरसिप पनि हुनुहुन्छ। र एउटा नेतृत्वमा के हुन्छ भने राजनीतिक नेतृत्व होस् या त कुनै पनि संस्थाको लिडरमा होस् होइन, एउटा लास्ट अन्तिम गुण हुन्छ क्या, इन्टरटेनर हुनु जरुरी छ। त्यो इन्टरटेनर एउटा गुण पनि मेयर हर्क साम्पाङमा छ। हाम्रो नगर प्रमुख श्रमपिता भनेर अहिले संसारमा उहाँले चिन्नुहुन्छ होइन, त्यो गुण छ।
एउटा गीतले सङ्गीतले पनि मान्छेलाई के ऊर्जा दिन्छ, एउटा शक्ति दिन्छ। किन हामीसँग राष्ट्रिय कलाकारदेखि लिएर सुम्निमा साङ्गीतिक साँझ, हामी सुम्निमा पारुङ साङ्गीतिक साँझ 1 हाम्रो सम्पन्न भइसक्यो हेर्नुहोस्।
हो हो।
अब शून्य पारुङ साङ्गीतिक साँझ 2 असोज 15 गते पनि हामीले मेयर हर्क साम्पाङकै परिकल्पना हामीले अब आयोजना गर्दैछौँ सर। र एउटा उहाँको एउटा हाम्रो वेपन पनि एउटा हतियार भनौँ होइन, वेपन अनसिन वेपन हाम्रो म्युजिक पनि हो सर। हाम्रो राष्ट्रिय, हामीले श्रमको राष्ट्रिय गीत पनि छ, उहाँले हुन्छ होइन। यो छ नि जस्तै तपाईँले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने प्रत्येक श्रमबार शनिबार हामी श्रम सुरु गर्नुभन्दा पहिला यो राष्ट्रिय श्रम गीतले हामी गाएर हामी कामलाई सुरु गर्छौँ।
जुन यो कन्सर्ट पहिलो भयो, अब दोस्रो हुँदैछ होइन, बृहत सुम्निमा पारुहाङ साँझ हुन्छ त्यहाँ, चिन्ने डाँडामा बन्दैछ प्रतिमा होइन।
हजुर, हजुर, एक्ज्याक्ट,
अलिअलि कहीँ कतै लगभग विरोध आएको देखिन्छ नि, तपाईँले कसरी हेर्नुभएको छ? जुन यो राईहरूको चाहिँ हो भन्ने खालको पनि एक किसिमको आरोपहरू आउँछ नि।
एकदम राम्रो सवाल। राईहरूको मात्र होइन, लिम्बूको मात्र होइन, त्यो समग्र नेपाली भाषीदेखि लिएर सम्पूर्ण हामी मनुष्य मानव सभ्यताकै त्यो एउटा प्रतिमा हो। किनभने पशुपतिनाथ, म राई, पशुपतिनाथ एउटा कसैको व्यक्ति र जातको धर्म विशेष होइन नि, मेरो हामी तपाईँ सबैको। तर कोही व्यक्तिले यो चाहिँ एउटा जातीय हिसाबको यो त्यो प्रतिमा बन्दैछ भन्छ भने यता फेसबुक र नर्मल त्यो बोलेको भरमा हामी कुद्दैनौँ होइन, हामी कुद्न पनि हुँदैन। त्यो सम्पूर्ण समग्र एउटा मनुष्य एउटा सभ्यताको एउटा प्रतिमा बन्दै गरेको हो त्यो खासमा। त्यस्तो अनर्थ नलिदिनुहरू पनि भन्न चाहन्छु म। जस्तै पशुपतिनाथ भयो होइन, लुम्बिनीमा भयो, त्यहाँ के बुद्धिस्ट बौद्ध भिक्षु मात्रै जान्छ र लुम्बिनीमा? तपाईँ हामी संसारको मान्छेहरू आउँछन्। सिमिलर त्यस्तै नै पूर्वमा एउटाले चिन्ने डाँडामा सुम्निमा पारुङको प्रतिमा बन्दैछ होइन, त्यो पनि एउटा सभ्यता हो। सभ्यता भनेको सबैको हुन्छ, कुनै जाति विशेषको हुँदैन सर कहिले पनि।
अहिले के छ सर, तत्काल त के गर्दै हुनुहुन्छ? श्रमदान चाहिँ के के चलिरहेछ?
श्रमदान त तपाईँलाई हामीले धरानमा जब मेयर हर्क साम्पाङ इलेक्टेड भइसकेपछि शनिबारलाई श्रमबार होइन, शुक्रबारलाई सुधारबार होइन, अनि बिहिबारलाई हामी सफाबार र मङ्गलबारलाई हामी जनमतबार भनेर हामीले मेयर साहबको नेतृत्वमा उद्घोष भइसकेपछि हामी स्वतन्त्र नागरिक समाज धरानमा छौँ होइन। हाम्रो आयोजनामा कार्यक्रम चलिरहेको छ सर। समाजलाई परिवर्तन, विकृति, विसङ्गतिको विरुद्धमा हामीले आवाज उठाइरहेको छौँ होइन। त्यस्ता आवाज उठाउँदा पनि साथीहरू कति हिरासत पनि गए होइन, त्यो चिजहरू पनि छन् सर।
धेरै साथीहरू परे, तपाईँहरू चाहिँ जोगिनुभयो, कारण के थियो?
तर हाम्रो जोगिने कुरा होइन, हामीलाई पनि प्रयास गरेका थिए होइन, तर हामी त्यो उसमा त्यो जाँदैमा हामी डराउने सत्यताकै बोल्नु के हुन्छ होइन।
प्रयास गरेका थिए।
किनभने हिजो दिनमा म भनेको व्यक्ति एउटा रुमभित्र एउटा मिलिटेन्ट छ, एउटा त्योभित्र एउटा आफूलाई सुसाइड गर्ने एउटा बम लिएर बसेको छ, जसो इन्ट्री गरेर त त्यो बमले डिस्टर्ब त पड्केर मर्छस् भन्ने थाहा हुँदा पनि त्यो रुमभित्र इन्ट्री गर्ने व्यक्तित्व हामी होइन। त्यस्तो कुनै थ्रेटसँग कसै हामी त डर बसेन। सत्यताको लागि हामी डर्दैन, डराउने कुरा पनि आउँदैन, डराउनु हुँदैन पनि त्यो।
अब यो पार्टी खोलिसकेपछि यतिखेर त धरानमा मात्रै श्रमदान चलिरहेको छ होइन, अब के नेपालैभरि श्रमदान चल्ला त सर?
हजुर, नेपाल एउटा ठुलो डढेलो लाग्नु, ठुलो आगो लाग्ने एउटा झिल्काबाट मात्रै सुरु हुन्छ नि, सानो झिल्का, त्यो झिल्का हो धरानमा सुरु भएको, इटरीमा सुरु भइसकेको छ, इलाममा सुरु भइसकेको छ, धेरै ठाउँ छ, अहिले धनकुटामा पनि सुरु भएछ। यो त बिस्तारै बिस्तारै डे बाई डे होइन, त्यो त बढ्दै जाने हो नि त। हिजो जुन ठुल्ठुलो पार्टीको हाम्रो साथीहरू हुनुहुन्छ, जस्तै राष्ट्रिय पार्टी हुनुहुन्छ, उहाँले पनि हिजो कोठामा दुईजना बसेर उहाँहरूले प्लानिङ गरेर होइन एउटा पार्टी एउटा विस्तार गरेको हो नि त। त्यसरी हाम्रो पनि एउटा श्रमदानको एउटा झिल्का सुरु भइसकेको छ होइन, धेरै ठाउँमा। त्यो अहिले कतिपय गाउँपालिकामा त त्यो श्रमबाटै केस बजेट श्रमको लागि राख्ने होइन, त्यो परिवार त्यस्तो गाउँपालिका त्यस्तो नीति पनि बनाएको छ क्या कुनै कुनै गाउँपालिकाले। म एक्ज्याक्ट नाम त मैले बिर्सिहालेँ होइन।
हजुर।
कतिपय गाउँपालिकाले संसाधन सामान किन्ने अनि श्रमदानबाट चाहिँ त्यो आयोजना पुरा गर्ने भनेर नीति बनाइसक्यो क्या सर। त्यो भनेको परिकल्पना र त्यसको ऊ चाहिँ फेरि पुरै मेयर हर्क साम्पाङ श्रम पितामा जान्छ, त्यस्तो छ सर।
यो अहिले त उहाँ मेयर मात्र हुनुहुन्छ, पछि गएर बाइचान्स पार्टी तपाईँहरूले अब खोल्नु नै हुन्छ, लगभग लगभग 100% स्योर भइसक्यो होइन।
हजुर
त्यसपछि त काम गर्न अलिक कठिन होला, श्रमदान गर्न कठिन होला, उहाँ सङ्गठनमा पनि हिँड्नु पर्ला होइन, के छ अलिक अप्ठ्यारो हुन्न?
हजुर, यस्तो नि, मेयर हर्क साम्पाङ एक्लो होइन नि त, हर्क साम्पाङ त लाखौँ करोडौँ मान्छे जन्मिसकेको छ नि होइन। जस्तै त जो मेयर हर्क साम्पाङको सिद्धान्तलाई पदचाप गरेर अहिले राष्ट्र निर्माण र राष्ट्रमा केही परिवर्तन आउनुपर्छ भनेर हिँडेको व्यक्तिहरू साथ सपोर्ट गर्ने सबै हर्क साम्पाङ हुन् नि। एउटा हर्क साम्पाङ राष्ट्रिय लेभलमा आएर माथि कमान्डिङमा जाने बित्तिकै उहाँको सिद्धान्तलाई नै ऊ हुने होइन नि त। यहाँ त एक हर्क साम्पाङ होइन क्या, अनगिन्ती।
हामी अन्त्यमा छौँ। आज जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभ यात्रा है।
हजुर हजुर
केही छ सर भन्नै पर्ने तपाईँले? देश तथा विदेशमा आम दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होला।
हजुर सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू प्लस नेपाली भाषी नबुझ्ने हाम्रो आम सिटिजनलाई म तपाईँको सुनकोशी अनलाइन मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिले हामीले मेयर हर्क साम्पाङको नेतृत्वमा धेरै अभियानहरू चलाइरहेको छौँ होइन, अभियान चलाइरहेको छौँ, साथै हामी सङ्गठन विस्तार गरिरहेको छौँ होइन। तपाईँहरू पनि जहाँ जुन कुना काप्चामा हुनुहुन्छ तपाईँले हाम्रो प्रति साथ सपोर्ट गरिराख्नु भएको छ। अझै पनि तपाईँको साथ सपोर्टको आवश्यकता छ होइन। हामीमा को कमी कमजोर छन् त्यसलाई औँलाइदिनुहोस् होइन, हामीलाई सचिनुको लागि हामीलाई मार्गदर्शन गर्नुहोस् होइन। सधैँ तपाईँको साथ सपोर्ट हामीलाई आवश्यकता पर्छ र तपाईँहरूले कुनै पनि नैतिक, आर्थिक, वैचारिक समर्थन दिनुभएको छ, त्यसको लागि सम्पूर्ण मेयर हर्क साम्पाङज्यू, श्रमपिता लगायत हामी अभियन्ता टिम छौँ, उहाँको टिममा हामी छौँ, अहिले फ्रन्ट लाइनमा हामी काम गरिरहेका छौँ। सम्पूर्ण इन्टायर टिमबाट तपाईँलाई हार्दिक सलाम र स्याल्युट गर्न चाहन्छु सर म।
हुन्छ, समय र जानकारीको लागि धन्यवाद sir, thank you.
हजुर हजुर, thank you sir.